दिनगन्ती सुरु हुन्छ। राज्य भनेको जिम गइरहेको एउटा पहलमान जस्तो हो, होइन? ती व्यक्तिहरू पनि त एकताका सामान्य केटै नै थिए नि त। ढिलो चाँडोको कुरा हो, यो समयको कुरा हो। समयभन्दा बलवान कोही पनि हुँदैन। जीवनमा दायित्व निर्वाह गर्दाखेरि कहिलेकाहीँ यहाँ पुगिन्छ, कहिलेकाहीँ तल पुगिन्छ। अँध्यारो देशलाई उज्यालो बनाएको समर्थन त दिनै पर्छ त उहाँलाई, उहाँको लिडरसिपमै भएको हो, त्यसमा उहाँलाई स्याबास त भन्नै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मिरेकल गर्यो, त्यो मिरेकलका बारेमा त काव्य नै लेख्न सकिन्छ, महाकाव्य नै लेख्न सकिन्छ। कसैको टाउको उठ्ने बित्तिकै त्यसलाई धस्याउने प्रपञ्च राजनीतिले चल्छ चल्छ। हर्क साम्पाङ चाहिँ नि साधारण तरिकाले पनि असाधारण काम गर्न सकिन्छ भन्ने विश्वास बोकेको एउटा व्यक्ति। यति छोटो समयमा एउटा कुनै व्यक्तिले एउटा समूह बनाएर त्यसलाई राजनीतिक पार्टीको रूपमा गठन गरेर, दर्ता गरेर, चुनाव लडेर यो किसिमको चाहिँ वर्चस्व कायम गर्नु आफैमा एउटा अजुबा हो, उपलब्धि हो।
उपलब्धि हो यो,
त्यो सांसदहरूले के सुनवाई गरे त? त्यस्ता मान्छेको त म सिफारिसै च्यातिदिन्थेँ म सांसद भएको भए। मैले नाम लिएको छैन, तर त्यस्तो हास्यास्पद कुरा गर्ने नेपालको कूटनीतिक प्रतिनिधित्वलाई हामी अहिले युद्धग्रस्त क्षेत्रमा पठाइरहेका छौँ भने हाम्रो कूटनीति कहाँ पुगिसक्यो?
हजुर,
टपक्क कहीँबाट चाहिँ नि उम्रिएको देश होइन यो। हाम्रो सार्वभौम सत्ताको रक्षक हामी आफै हौँ। परिवर्तन ल्यायौँ, हामीले परिवर्तन गऱ्यौँ, हामीले धेरै जेल नेल खायौँ, ठिक छ त, सलाम ठोक्या ठोकै छौँ त। तर आजको मेरो घाँस बाँस कपासका लागि त्यो परिवर्तनको कार्यान्वयनमा म कति सफल भएँ भनेर चाहिँ नि कसीमा घोटिनु पर्दैन र। बालेन शाह अहिलेको अवस्थामा मैले पनि क्रस सेक्सन अफ नेपालिज युथहरूसँग कुरा गर्ने मौका पाएको छु र कुरा गर्दाखेरि उहाँहरूले यो आशविहीन मुलुकमा एउटा आशाको सानो झिल्कोको रूपमा बालेनलाई हेरेको जस्तो लाग्छ। अहिलेको राजनीतिको सुरुवात त्यही राजाले नारायणगिरी छोड्दाखेरि जनता समक्ष राखेको जुन मन्तव्य छ, त्यही स्क्रिप्टका आधारमा नेपाल आज चलिरहेको छ। यो संविधान पनि त्यही सिराबाट सुरु भएको हो। जुन जुन एजेन्डाहरू नेपालीहरू समक्ष राख्नु भएको थियो, अहिले चाहँदा नचाहँदै पनि ती एजेन्डाहरू राष्ट्रिय एजेन्डा बनेका छन्, छैनन् र?
हजुर।
35 वर्ष मैले प्रेससँग सम्बन्धित काम गरिरहँदाखेरि विभिन्न मनोभावनाहरूलाई मैले टेलिभिजन मार्फत प्रस्तुत गरेको छु। आफूलाई च्यालेन्ज गर्न आएको शक्तिहरूलाई त स्पेस दिन सक्नुपर्छ, त्यो हो डेमोक्रेसी।
स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you very much.
Bhushan sir, अब प्रश्नको सुरुवात कहाँबाट गरौँ? समाजको विषयबाट गरौँ अथवा राजनीतिक विषयबाट गरौँ? तर आज तपाईँसँग संजोग पनि आज हामी संविधान दिवस मनाउँदैछौँ। संविधान दिवस मनाइरहँदाखेरिमा संविधान र हामी नेपाली जनताको अवस्था, हाम्रो देशको पछिल्लो संविधानलाई यहाँले कसरी हेर्नु भएको छ?
अब दस्तावेजलाई हेर्ने हो भने दस्तावेज कहिले नराम्रो थियो र?
हजुर
तर त्यो दस्तावेजमा टेकेर देश सञ्चालन गर्ने जुन तौर तरिका छ त्यो ठिक वा बेठिक हुन सक्छ, तर दस्तावेज जनताले मेहनत गरेर मान्छे छानेर लेख भनेर अराएको र त्यो अराइबाट चाहिँ नि निस्किएको संविधान आफैमा गलत हुन्छ भन्ने कुरा कसरी भन्न सकिन्छ?
हजुर।
ठिकै छ।
तर यो संविधान प्रतिगमनकारी भयो, यो संविधान संशोधन गर्नुपर्छ भन्दै पछिल्लो समयमा फेरि काङ्ग्रेस र एमालेको कुमजोडाइ हुन पुगेको छ, जसले संविधान संशोधन हामी गर्छौँ भनेको छ। आज संविधान दिवस मनाइरहँदाखेरिमा यो संविधान नेपालको चाहना, नेपालको सार्वभौमिकता, नेपाली जनताको चाहना अनुसार बनेको संविधान होइन। यो त छिमेकी देश र विशेष गरी पश्चिमाहरूको चाहना पनि यो संविधानसँग जोडिया छ भन्ने तर्क पनि गरिन्छ। तपाईँले कसरी बुझ्नु भएको छ?
अब हेर्नुहोस्, फेस भ्याल्युमा हेर्ने हो भने नेपालीहरूले नै बनाएको संविधान हो भनेर मान्नुपर्छ।
हजुर।
एक थरी नेपाली जनता जङ्गलमा बन्दुक बोकेर परिवर्तन ल्याउनु पर्छ भन्ने कुरामा विश्वास गरे। उनीहरूले सोही अनुरूप आफूलाई अगाडि बढाउँदै लिएर गए। अगाडि बढे कि पछाडि हटे त्यो उहाँहरूलाई बढ्ता थाहा होला। तर एउटा चाहिँ नि कमन, एउटा मिनिमम कमन अन्डरस्ट्यान्डिङमा आएर चाहिँ नि त्यो सशस्त्र विद्रोह सक्यो भनौँ न। त्यसपछि जुन फास्ट ट्र्याकिङ भयो, माओवादीहरू जसरी राजाले पुनर्स्थापित गरेको संसदमा खोइ कसरी हो, उहाँहरू जसरी ब्याकडोरबाट 80-81 सिटको प्रतिनिधित्व गरेर जसरी त्यो संसदमा मिसिनुभयो, त्यहाँबाट नै नयाँ राजनीतिको सुरुवात भयो भनिन्छ।
हजुर।
तर राज्य आफैमा कहिले पनि भ्याक्युममा चल्दैन, हैन। म चाहिँ के भन्छु भने जुन बेला नेपालमा गणतन्त्र घोषणा भयो र संविधान सभाको प्रथम बैठकले जसरी नेपालबाट राजतन्त्र उन्मूलनको घोषणा गर्यो, जुन हर्ष बढाइ भयो, त्यसलाई शिरोधार्य गरेर तात्कालीन राजाले जनताको आकाङ्क्षा यही नै थियो र त्यही आकाङ्क्षा अनुरूप मैले चाहिँ नि अब देशको बागडोर तपाईँहरूलाई सुम्पिएँ, जनताका प्रतिनिधिहरूलाई सुम्पिएँ भनेर छोडेर गएको जुन एक्जिट स्पिच छ नि, त्यो एक्जिट स्पिच नै मेरो विचारमा नेपालको अहिलेको राजनीतिको स्क्रिप्ट हो।
हजुर
तर त्यो स्क्रिप्टका बारेमा हामी कहिले पनि कुरा गर्दैनौँ। हामी चपाउँछौँ, लाज मान्छौँ, तर लाज मान्नुहुन्न। अहिलेको राजनीतिको सुरुवात त्यही राजाले नारायणगिरी छोड्दाखेरि जनता समक्ष राखेको जुन मन्तव्य छ, त्यही स्क्रिप्टका आधारमा नेपाल आज चलिरहेको छ। यो संविधान पनि त्यही सिराबाट सुरु भएको हो। त्यसको हामी कहीँ पनि चर्चा गर्दैनौँ।
हजुर।
यो चर्चा नगर्नु भनेको अहिलेको राजनीतिक अवस्थितिलाई व्याख्या गर्ने जुन तौर तरिका छ त्यो अपुरो भन्ने जस्तो मलाई लाग्छ।
हजुर। दाहालज्यू, यो नेपालको संविधानमै कमी कमजोरी हो अथवा हाम्रो संविधान ठिक छ, कानुन पक्ष गलत हो? कतिपयले के भन्छन् भने 2047 सालको संविधान गजबको थियो भन्ने मान्छेहरू, विश्लेषण गर्नेहरू, बुद्धिजीवीहरू पनि हामी सुन्छौँ भन्ने चर्चा हुन्छ। संविधान नै गलत हो अथवा यसको कानुन पक्ष कमजोर भयो?
गजब थियो भने किन मर्यो त, किन मारियो त, किन फ्यालियो त? गजब थिएन त्यसैले त फालियो होला नि। अब त्यसपछि आएको संविधानलाई यो पनि गजब छ भनिरहेका छौँ र यसलाई पनि अब संविधानलाई संशोधन गर्नुपर्छ। तपाईँले जसरी प्रसङ्ग उठाउनुभयो, संशोधनमा पनि छिछि दूर दूर छ।
हजुर, अहिलेको समीकरणले भनिराखेको छ त त्यसो।
यो बाहेकको संविधान संशोधन भनिरहेका छन्। यदि यो संविधानमा संशोधन चाहिएको हो भनेदेखि यो बाहेक ऊ बाहेक भनेर संशोधन हुन्छ र? हुँदैन नि। त्यो त ट्विकिङ मात्रै हो, अलिअलि मेकअप गरेको जस्तो मात्रै कुरा। मेकअप गरेर अब देश अगाडि बढ्छ त? यो अहम प्रश्न हो। किनभने अहिले जुन युवा पङ्क्ति छन् 20-22 वर्षदेखि भन्दा तलका अथवा 40 भन्दा तलका, ती युवाहरूले पनि नेपालको भूत वा चाहिँ नि विगत बुझ्न जरुरी छ।
हजुर
किनभने टपक्क कहीँबाट चाहिँ नि उम्रिएको देश होइन यो।
हजुर।
यो देशको आफ्नै एउटा विशेषता छ। हाम्रो भू राजनीतिक अवस्थिति न हामी चाहेर चेन्ज गर्न सक्छौँ, न कसैले चेन्ज गर्न सक्छ। हाम्रो सार्वभौम सत्ताको रक्षक हामी आफै हौँ। कोसिस हुन्छ, कोसिस धेरैले गर्लान्। हाम्रो सार्वभौम सत्तालाई चाहिँ नि डामाडोल गर्न सकिन्छ, यसलाई खेल्न सकिन्छ, यो मुलुकमा टेकेर हाम्रो अभिष्ट पुरा गर्न सकिन्छ भन्ने आकाङ्क्षाहरू संसारभरिका शक्तिहरूमा होला। तर त्यसलाई नाकाम गर्ने दायित्व तपाईँ हाम्रै हो।
संविधानमा परराष्ट्र गन्ध कतिको आउँछ? छिमेकी देशहरूको इन्ट्रेस्ट कतिको जोडिएको देखिन्छ?
किन हुँदैन इन्ट्रेस्ट? जोडिएको हुन्छ, जोडिएको हुन्छ। त्यो जोडिएको छ भन्ने कुरालाई हामीले अन्यथा लिन पनि हुँदैन।
तर त्यो जोडिएको चिजलाई हाम्रो राष्ट्रिय हितमा टेकेर तोड्न सक्ने तागत चाहिँ हामी नेपालीहरूमा हुनुपर्छ, मैले भन्न खोजेको त्यो हो।
हजुर, नेपाली जनताहरूले संविधानको मर्म, संविधानमा हामीले पाउने अधिकार के छ, हामीलाई संविधानले के दियो भन्ने कुरामा कतिको जागरुक छन्, यहाँले के पाउनु भएको छ?
होइन, संविधानले अधिकार त प्रशस्त दिएको छ, तर
त्यो अधिकारको लागि लड्ने जनताहरूमा त्यो जागरुकता छ कि छैन?
होला हामी पनि लड्यौँ, तपाईँहरू पनि लड्नुभयो, तर अधिकार सँगसँगै उत्तरदायित्व पनि सँगसँगै गाँसिएको हुन्छ र अधिकारलाई प्रयोग गर्नलाई त्यो सँगसँगै आउने उत्तरदायित्वलाई यदि हामीले बिर्स्यौँ भने त्यो अधिकारले हामीलाई कहीँ पनि पुर्याउँदैन।
हजुर
अहिले हाम्रो संविधान जुन अवस्थितिबाट गुज्रिरहेको छ, अधिकारै अधिकार भए उत्तरदायित्व शून्य, त्यही त्यो अनुभव भइरहेछ मलाई त व्यक्तिगत रूपमा।
हजुर, खैर आज संविधान दिवस थियो, मैले प्रसङ्ग तपाईँलाई कोट्याएँ। अब जाउँ तपाईँको 35 वर्षीय सञ्चारकर्मको यात्रामा पछिल्लो समयमा तपाईँ सञ्चारकर्ममा जोडिएको एउटा टेलिभिजन संस्था जसको नाम लिँदा पनि केही नहोला, जहाँ तपाईँ 3 वर्ष जागिर जीवनमा हुनुहुन्थ्यो, त्यहाँ दुर्गा प्रसाईको अन्तर्वार्ता लिने क्रममा अथवा उहाँको अन्तर्वार्ता प्रसारण गर्ने कुरामा म्यानेजमेन्टसँग तपाईँको कुरा नमिल्दा तपाईँले त्यहाँको जागिर छोड्नुभयो। तपाईँले त्यो अन्तर्वार्ता युट्युब प्लेटफर्म मार्फत हाल्नुभयो
पहिला तपाईँलाई करेक्ट गरौँ, मैले त्यो टेलिभिजनमा कहिले पनि जागिर खाइनँ,
अथवा काम गर्ने सिलसिलामा
होइन। त्यो म एउटा कन्टेन्ट क्रिएटर हुँ र त्यो कन्टेन्टलाई त्यो टेलिभिजनले देखाउने सम्झौता भएको थियो।
सम्झौता
त्यो देखाउने क्रममा तपाईँले भन्नुभएको अन्तर्वार्ता पनि तयार भएको थियो। उहाँहरूले युनिल्याटरली त्यसलाई देखाउन चाहनु भएन र त्यो नचाहेको कारणले गर्दाखेरि त्यसपछि काम गरिरहने अथवा त्यो टेलिभिजन स्टेसनका लागि कार्यक्रम बनाउने रहर टुट्यो। त्यति मात्रै हो,
कुरा त्यति मात्रै हो।
त्यति मात्रै हो, अरू के पनि छैन।
तिनै दुर्गा प्रसाईलाई अहिले पक्राउ पूर्जी जारी भएको छ नि, कसरी हेर्नु भएको छ? दुर्गा प्रसाई एकजना व्यक्ति, उनी हामीले चिन्छौँ व्यवसायी भनेर, उनले पछिल्लो समयमा एउटा अभियानको मोमेन्ट अगाडि बढाए र उनलाई सरकारले विद्युतीय ज्ञान अनुसार कारबाहीको लागि भनेर पक्राउ पूर्जी जारी गरेको छ। यसलाई कसरी?
कानुन उल्लङ्घन गर्ने कुनै पनि नागरिक मिचेको आधारमा, अब के कानुन मिचेका छन्, किन उहाँको नाममा पक्राउ पूर्जी जारी भयो, मैले त्यतातिर त्यति घोत्लिने मौका पाएको छैन।
हजुर
र यदि उनले कानुन मिचेका छन् भने उनी कानुन पालना गर्नका लागि बाध्य हुन्छन्। उहाँले कानुन मिचिएको छैन, यसमा कुनै राजनीतिक रङ छ भनेदेखि this is the beginning of the end. कुनै पनि राज्यले बिना कसुर कसैलाई पक्राउ पूर्जी जारी गर्छ भने त्यो राज्य व्यवस्थाको दिनगन्ती सुरु हुन्छ।
हजुर,
म प्रार्थना गर्छु त्यस्तो नहोस्।
दुर्गा प्रसाईलाई पक्राउ पूर्जी जारी गर्नु पछाडि दाजु यसमा केही राजनैतिक स्वार्थ अथवा एमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँको जुन किसिमको टसल युवा सङ्घसँग पनि उहाँको अगाडिदेखि नै तपाईँलाई थाहा छँदैछ त्यो विषय थियो, त्यो अहिले यो मौका संजोग हो अथवा के हो? दुर्गा प्रसाईलाई पक्राउ पूर्जी जारी गर्नु पछाडि के राजनैतिक स्वार्थ पनि जोडिएको छ कि छैन?
अब राजनीतिक स्वार्थ हो भनेदेखि त कानुनको बुइ चढेर पक्राउ पूर्जी जारी नै गर्न पर्दैन नि। राज्य विरुद्ध, राजनीतिक संविधान विरुद्ध तपाईँले कुनै पनि काम कारवाही गर्नुभएको छ भने राज्यले तपाईँलाई तुरुन्तै टिपेर लान सक्छ। त्यसमा के विचार विमर्श गरिरहनु पर्छ? होइन, यो चाहिँ फौजदारी किसिमको चाहिँ नि मुद्दा हो, फौजदारी किसिमको कसुर हो भने त्यसको अर्कै प्यारलल छ।
कुनै बहाना चाहिँदैन।
सो हेरौँ न, पक्राउ पूर्जी जारी भएको छ होइन,
हजुर, उहाँले चक्का जाम गर्छौँ हामी 4 गते भन्नुभएको छ।
त्यो उहाँको नैसर्गिक अधिकार होला होइन। उहाँको म दिमागभित्र त छिर्न सक्दिनँ नि, उहाँको अब के के प्लान छ, उहाँ आफूलाई अभियन्ता भन्नुहुन्छ होइन, उहाँले चलाइरहनु भएको छ। देशका धेरै मानिसहरूले त्यो अभियानमा आफ्नो ऐक्यबद्धता जनाएका छन्। उहाँले जानी नजानी जुन जुन एजेन्डाहरू नेपालीहरू समक्ष राख्नु भएको थियो। अहिले चाहँदा नचाहँदै पनि त्यो ती एजेन्डाहरू राष्ट्रिय एजेन्डा बनेका छन्, छैनन् र?
हजुर
सो त्यसै यो राजनीति हो या होइन, त्यो राजनीति गर्नेले बुझुन्। तपाईँ हामीले चाहिँ नि के विचार गर्नुपर्छ भन्दाखेरि नागरिकले कुनै पनि काम कारवाही गर्दाखेरि कानुनको पालना गर्नुपर्छ। कानुनको पालना नगरिकन कुनै नागरिकले आफ्नो काम कारवाही अगाडि बढाएको छ भने राज्यको आँखा लाग्छ।
हजुर। तपाईँले त्यो जब दुर्गा प्रसाईको अन्तर्वार्ता प्रसारण भएन नि, त्यति बेला तपाईँले लोकतन्त्रको कुरा गर्नुभएको थियो। मैले त्यो तपाईँको अन्तर्वार्ता पनि सुनेको थिएँ कि लोकतन्त्रमा मानिसले कुनै पनि कुराहरू स्वतन्त्रपूर्वक गर्न पाउँदैन भने अथवा हामीलाई बोल्ने स्वतन्त्र भएर चाहिँ आफ्नो कुरा राख्ने अधिकार छैन भने कसरी लोकतन्त्र आयो भन्ने तपाईँको प्रश्न थियो।
अब हेर्नुहोस् कस्तो छ भन्दाखेरि 35 वर्ष तपाईँले अघि नै सम्झाउनु भयो, म यो यथार्थलाई त्यति सम्झिन चाहन्न, तैपनि तपाईँले सम्झाउनु भयो।
हजुर हजुर
35 वर्ष मैले प्रेससँग सम्बन्धित काम गरिरहँदाखेरि विभिन्न मनोभावनाहरूलाई मैले टेलिभिजन मार्फत प्रस्तुत गरेको छु, होइन? तर प्रस्तुत गर्नलाई तयार गरिएको कार्यक्रम अथवा कुनै सामग्री त्यो प्रसारण संस्थाले हेर्दै नहेरिकन युनिल्याटरली बन्द गरिदिन्छ। यो फलानुको अन्तर्वार्ता लिएको कारणले आजको अन्तर्वार्ता जाँदैन भन्छ भने त्यसमा कुनै न कुनै अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठा बोलिएको अथवा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गरिएको एङ्गलबाट पनि त्यसलाई हेर्न सकिन्छ।
हजुर
र तात्कालीन हिसाबले मैले त्यो अवस्थालाई, त्यो घटनालाई मैले अभिव्यक्ति स्वतन्त्रताप्रतिको अथवा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजिएको रूपमा लिएँ।
हजुर।
म त्यसमा अहिले पनि अडिग छु।
अब यही दुर्गा प्रसाईलाई जोड्दाखेरिमा देशमा विभिन्न व्यवस्थाहरू परिवर्तन भए, गणतन्त्र, लोकतन्त्र चाहिँ जनताले आफूले गर्न पाएका, भन्न मन लागेका कुराहरू भन्न पाएका छन् भने कहिलेकाहीँ जस लिने काम हुन्छ। विशेष गरी माओवादीले अझ बढी यसको जस लिन खोज्छ। हामीले त्यत्रो द्वन्द्व गऱ्यौँ, आज जनताले बोल्न पाएका छन्, स्वतन्त्र पाएका छन्। त्यो बोलाइमा र राज्यले गर्ने दमनकारी नीतिमा चाहिँ कति फरक छ अथवा गराई बोलाइमा तपाईँले के देख्नुहुन्छ? लोकतन्त्र गणतन्त्र व्यवस्था आए तर अहिले जनताहरूले खुलेर बोल्न पाएका छन् त?
अब खुलेरै बोलिरह होला नि हामी, तपाईँ हामीले पनि त अहिले खुलेरै बोलिरहेछौँ नि,
होइन, दुर्गा प्रसाई लगायत जो अभियानमा लाग्छन्, राज्यको दमनकारी नीति त लोकतन्त्र गणतन्त्र आयो, तपाईँ एउटा कार्यक्रममा, तपाईँको कार्यक्रममा त लोकतन्त्र तपाईँलाई आएन भने तपाईँले कसरी बुझ्नु भएको छ?
होइन? अब राज्य विभिन्न कम्पोनेन्टहरू मिलेर बनेको एउटा चाहिँ नि संयन्त्र हो। राज्य आफैमा निरन्तर निराकार हुँदैन, त्यसको एउटा एक किसिमको आकार हुन्छ। र राज्य भनेको शक्ति पनि हो, एकदमै बलियो शक्ति हो। कुनै पनि हामी जस्तो गरिब मुलुकको पनि राज्य भनेको चाहिँ नि चान्चुने शक्ति होइन। राज्यसँग लड्न धेरैले क्षमता राख्दैनन्।
हजुर
तर अमेरिका जस्तो मुलुकमा पनि त राज्यको विरुद्धमा आवाज उठाउनेहरू थिए नि। कतिपय अब अहिले पनि जीवितै होलान्, कतिपय मारिएका घटनाहरू पनि रेकर्डेड छ। संसारका ठुल्ठुला चाहिँ नि लोकतन्त्र वा चाहिँ नि प्रजातन्त्रमा पनि चित्त नबुझेको कुरा नागरिकले उठाउँछ। राज्यलाई चित्त बुझेन भने उसले कुनै किसिमको थिचोमिचो गर्छ।
हजुर
हो, थिचोमिचो पहिला अनरेकर्डेड पनि जान्थ्यो होला। आजभोलि संसारको चाहिँ नि प्रविधि धेरै परिवर्तन भइसकेको छ। त्यो परिवर्तित विश्वमा चाहिँ नि कुनै पनि पक्षबाट गरिने दमन कुनै न कुनै तरिकाले रेकर्डेड हुन्छ। रेकर्डेड भएको दमन कुनै न कुनै ठाउँमा अकाउन्टेबल हुन्छ र त्यो अकाउन्टेबिलिटीका लागि यदि राज्य प्रिपेयर्ड छ र राज्यका विरुद्धमा आफ्ना मनोभावना राख्ने नागरिकहरू पनि प्रतिबद्ध छन् भनेदेखि हेरौँ न, समयले देखाउला नि।
हजुर। तर लोकतन्त्रको लागि गणतन्त्रको लागि हामी लडेका हौँ भन्ने पात्रबाटै दमनकारी नीति हुनु चाहिँ कति घातक कुरा हो।
होइन, अब दमन,
उहाँहरू त यही व्यवस्थाको लागि हामी लडेको भनेर आफूले त्यो जस लिन खोज्नुहुन्छ नि, तर दमनकारी नीतिमा उहाँहरू नै उत्रनु भएको छ।
अब हेर्नुहोस्, राज्य राज्य हो, मैले भनिहालेँ। जुनसुकै व्यवस्था जुनसुकै परिवर्तनमा टेकेर राज्य निर्माण,
राज्य दमनकारी नीतिमा जाने उसको स्वभाव हो।
राज्य शक्ति हो नि। त्यो शक्ति बेला बेलामा मसल फ्लेक्स नगर्ने हो भने किन जिम जानु? राज्य भनेको जिम गइरहेको एउटा पहलमान जस्तो हो, होइन? त्यसले जति नै आफूलाई चाहिँ नि शारीरिक सुगठनका लागि मात्र
त्यो कुर्सीको लागि जुन हानथाप हुन्छ, सत्ताको लागि जुन दौडधुप हुन्छ, त्यसको प्रतिफल अथवा कारण यिनै हो। त्यसो भए
एउटा कारण हो, एउटा कारण हो, शक्ति हो नि।
शक्तिको लागि।
पैसा छ, बन्दुक छ, दल बल छन्, कार्यकर्ता छन्। त्यो शक्ति त बेला बेलामा ज्वालामुखी फुट्छ नि। त्यस्तै फुट्या बेलाको कुरा गरिरहनु भयो होला तपाईँलाई सायद।
हजुर, होइन, उहाँहरू भन्ने गर्नुहुन्छ दाहालज्यू कि यो व्यवस्था ल्याउनको लागि हामी कति लड्यौँ, कति सङ्घर्ष गऱ्यौँ, अहिले आएका ठिटाहरूलाई के थाहा छ भनेर उहाँहरूले, चाहे त्यो बालेन हुन्, चाहे हर्क साम्पाङ हुन्, चाहे नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टी हो, उहाँहरूको के योगदान छ यो व्यवस्था ल्याउन, आज बोल्न पाउने यो खालको अवस्था ल्याउन?
तर होइन होइन, कसैले कसैलाई ठिटा ठिटी भन्ने हैसियत किन राख्छ भने कसरी राख्छ? आफू ठिटाठिटी थिएनन्, आफू ओरन ठ्याउलो जीवन बिता।
एउटा सामान्य केटो भनिन्छ अहिले।
अब ती व्यक्तिहरू पनि त एकताका सामान्य केटै नै थिए नि त, होइन? त्यति बेला पनि उनीहरूमाथि दमन त भएको थियो होला, उनीहरूप्रति च्यालेन्ज त भएको थियो होला। त्यो च्यालेन्जलाई तोडेर न आज सफल राजनेता भयो होला नि, त्यो किन बिर्सेको? सो आफूलाई च्यालेन्ज गर्न आएको शक्तिहरूलाई त स्पेस दिन सक्नुपर्छ, त्यो हो डेमोक्रेसी। स्पेसै नदिने पनि डेमोक्रेसी हुन्छ र? हुँदैन नि। सो यो
हरेक पुस्ताले हाम्रो पालामा कति दुःख गरियो भनेर पछिल्लो पुस्तालाई सधैँ भनिरहेको छ नि, होइन? राजनीतिमा पनि त्यही देखियो। चाहे त्यो हाम्रो समाजमा पनि के हुन्छ भने हाम्रो बुवा आमाले चाहिँ हामीले कति दुःख गऱ्यौँ, तिमीहरूलाई त गजब छ नि अहिले भने जस्तो राजनीतिमा आएकाहरूले पनि हामीले यो गऱ्यौँ, आज हाम्रो व्यवस्थामा टेकेर तपाईँहरूले गजब गर्न पाउनु भएको छ भनेर उहाँहरूले।
त्यसलाई कसले नकारेको छ र? त्यसलाई कसले नकारेको छ र? त्यति बेलाको स्ट्रगललाई हामीले नकारेका त छैनौँ, हाम्रो पुस्ताले वा हामीभन्दा कनिष्ठ पुस्ताले। तर अहिले मलाई चाहियो, म नागरिकका रूपमा मेरो आवश्यकता परिपूर्ति गर्नका लागि ती पाका राजनीतिक कर्मीहरूले अहिले पाएको परिवर्तनको कार्यान्वयनमा कति सफलता हासिल गरे, त्यो पो त मापदण्ड हुनु पर्यो त। परिवर्तन ल्यायौँ हामीले, परिवर्तन गऱ्यौँ हामीले, धेरै जेल नेल खायौँ, ठिक छ त, सलाम ठोक्या ठोकै छौँ त। तर आजको मेरो घाँस बाँस कपासका लागि त्यो परिवर्तनको कार्यान्वयनमा म कति सफल भएँ भनेर चाहिँ नि कसीमा घोटिनु पर्दैन र? पर्छ नि। त्यो गर्न किन डराएको?
तपाईँले अगाडि एउटा कुरा भन्दाखेरि नि दाजु, मलाई एउटा मनमा एकदम गहिरो प्रश्न उब्जियो, के भन्दाखेरिमा राज्यले शक्ति प्रयोग गर्न सक्छ, राज्य शक्ति हुन्छ, उसले प्रयोग पनि गर्छ भन्ने यहाँले भन्दाखेरिमा नेपालको कानुन, न्याय, शक्ति, पावर भनेको राज्यसँग मात्रै हुने हो त?
उसका शक्ति हुन्छ
कानुन उहाँहरूलाई लाग्दैन कि कति भ्रष्टाचार भएका छन्, कति अनियमिततामा उहाँहरूको नाम जोडिएको छ, कति खराब कामहरूमा उहाँ संलग्न भएको पुष्टि हुन्छ, न्यायालयलाई किनिन्छ, नेपालका विभिन्न चाहिँ संवैधानिक निकायहरूलाई आफ्नो वशमा पार्ने काम उहाँहरूबाट हुन्छ। कानुन न्याय जनतालाई मात्रै लाग्ने हो। आज दुर्गा प्रसाई जस्ता अभियान चलाउनेहरूलाई दमनकारी नीतिमा जाँदाखेरिमा वर्तमान राज संस्था अथवा नेपालको राजनीति हाँकिरहेका पात्रहरू पनि धेरै ठाउँमा दोषी देखिएका छन् नि, उहाँहरूमाथि केही पनि नहुने, यो कस्तो खालको चाहिँ व्यवस्था हो भन्ने चर्चा हुन्छ। तपाईँले कसरी हेर्नु भएको छ यो राज्यले आफ्ना गल्तीहरूलाई, आफ्ना चाहिँ कमजोरीहरूलाई सधैँ ढाकछोप भएको छ नि उहाँहरूको?
होइन, समय होइन। तपाईँले कसैको घरमा डाका डाल्दा डाल्दै पनि तपाईँलाई समातियो भने पनि तपाईँलाई समातिसकेपछि मैले होइन भन्ने त एउटा मानवीय प्रवृत्ति नै हो नि। त्यही प्रवृत्तिको प्रदर्शन भइरहेको छ जस्तो लाग्छ। ढिलो चाँडोको कुरा हो यो, समयको कुरा हो। समयभन्दा बलवान कोही पनि हुँदैन। यदि तपाईँले चाहिँ नि राष्ट्रघात गर्नुभएको छ, राष्ट्रको चाहिँ नि ढुकुटीमा आँखा गाड्नु भएको छ, हात हाल्नु भएको छ, कहाँबाट तपाईँ चैनको निन्द्रा सुत्न सक्नुहुन्छ र?
अनि सत्तामा हुनेहरू त कति कमजोरी गरेका, जसो केपी शर्मा ओलीको कुरा गरौँ, पुष्पकमल दाहाल प्रचण्डको कुरा गरौँ, उहाँले त 17,000 मान्छे मैले मारेको हो, 5,000को जिम्मा म लिन्छु भन्ने भन्नुभयो।
जतिसुकै
यदि एकजना सामान्य नेपाली नागरिकले त्यसो भनेको भए आज ऊ कटघरामा हुन्थ्यो होला। धेरै भ्रष्टाचारका कुराहरूमा, धेरै काण्डहरूमा अहिलेका पात्रहरूको नाम जोडिएको छ। उहाँ खुलेआम राजनीति गरेर अझै पनि सत्तामा हुनुहुन्छ।
होइन, यो कस्तो रहेछ भने नि हेर्नुहोस् है, राजनीति भनेको एउटा ठुलो चाहिँ नि यो दसैँको विशेष छुटवाला पसल छ नि, त्यस्तै हुँदो रहेछ कि।
कसरी बुझ्नु भएको छ तपाईँ?
उहाँहरूलाई 100 खुन माफ छ भन्दाखेरि अलिकति अनौठो सुनिएला, तर
जनतालाई दमनकारी नीति लिइहाल्छ राज्यले,
होइन, अब हेर्नुहोस्, राजनीतिमा हामीले राजनीतिका लागि गरेका हौँ, परिवर्तनका लागि गरेका हौँ भन्ने बित्तिकै धोइपखाली हुन्छ भन्ने जुन गलतफहमी बोकेर राजनीतिज्ञहरू बाँचिरहेका छन् नि, त्यो सधैँ त्यो ग्राह्य हुँदैन, सधैँ त्यो सुविधा प्राप्त हुँदैन।
तर अहिलेसम्म भइराखेका छन्, अहिलेसम्म
समय आउँछ, समय आउँछ, समयभन्दा अगाडि केही पनि हुन्न, समय पुगेपछि पनि केही पनि हुन्न, केही पनि लाग्दैन कसैको पनि। त्यसैले गर्दाखेरि त्यो समय हुन्जेलसम्म सुध्रिनु पर्यो, होइन? अलिकति रेट्रोस्पेक्टिभली हो त नि बाबा, मैले यति चाहिँ गल्ती गरेको हुँ, त्यसका लागि माफी माग्दैमा म सानो हुन्न नि भन्ने प्रवृत्तिको विकास हुन पर्यो राजनीतिज्ञमा। नाम लिएर यी ऊ भन्नुको सट्टा ओभरअल सबै राजनीतिक कर्म गर्न चाहने सबैले एउटा रेट्रोस्पेक्टिभली आफूलाई चाहिँ नि रिभिजिट गर्नुपर्छ।
त्यो गर्लान् भन्ने यहाँले अपेक्षा गर्नुभएको छ त?
नगरी सुखै छैन बाबा, एक दिन त गर्नै पर्छ नि, नभए त जनताको शक्ति राज्य शक्तिभन्दा ठुलो हुन्छ भन्ने कुरा त यी परिवर्तनकारी शक्तिहरूले पनि त बुझेका छन् नि। राज्यले उनीहरूको चाहिँ नि परिवर्तनकारी आवाजलाई थेग्न नसकेरै त अहिले उनीहरू राज्य भएका छन्। यसपछि पनि त त्यो अवस्थिति आउँछ नि, कोही अजर अमर त रहँदैन।
तर एउटा सामान्य अभियान चलाउनेहरूले आज सानो बोलेको अभिव्यक्तिलाई लिएर राज्यले पक्राउ पुर्जी जारी गरिरहँदाखेरिमा नेपालमा अहिले जो सत्तामा छन्, विभिन्न पदमा छन्, अध्यक्ष पदमा छन्, उनीहरूका विभिन्न नाममा विभिन्न काण्डहरू सार्वजनिक भए, भ्रष्टाचारमा मुछिएका कुराहरू आए, तर कहिले कारबाही भएन, कहिले पक्राउ पुर्जी जारी भएन, कहिले बयानसम्म पनि लिएन। यसो किन हुन्छ?
त्यही शक्तिको दुरुपयोग। यो सबैलाई कानुन समान हुन्छ भन्ने जुन रट हामीलाई सिकाइएको छ, हामीले सिकेका छौँ, त्यो गलत साबित भइरहेको छ। किनभने तपाईँ शक्तिमा हुनुहोस्, राज्य सञ्चालनमा संलग्न हुनुहोस्,
शक्ति र पावरको भरमा आज राज्यले चरम दुरुपयोग गरेको छ। त्यसो भए
एक किसिमको दुरुपयोग त हो नि, होइन र? होइन र? त्यही भइरहेको छ।
तपाईँले चाहिँ के पाउनुहुन्छ? यत्रो अन्तर्वार्ता गर्नुभएको छ, 35 वर्ष सञ्चारकर्ममा धेरै नेताहरूसँग तपाईँको सवाल जवाफ भएको छ, उहाँहरूको बोलाइ गराई र कार्यान्वयन पक्ष काम गराई देख्दाखेरिमा तपाईँलाई अचम्मित हुनुहुन्छ कि स्वाभाविक ठान्नुहुन्छ? ठान्नुभयो भनौँ न।
अब कुरा गराइमा त उहाँहरूलाई कसले छुन सक्छ र? सबैजना पोख्त हुनुहुन्छ, 101 हुनुहुन्छ। उहाँहरूलाई तर्क दिन, उहाँहरूलाई कुतर्क गर्न वा सुतर्क जस्तो प्रभाव पारेर कुतर्कमै टेकेर काम गर्न त उहाँहरूलाई कसैले जित्नै सक्दैन। तर आज जनताले डेलिभरी खोजेको छ, त्यो परिवर्तनको, त्यो राज्य व्यवस्थाको कार्यान्वयन खोजेको छ। खोइ कार्यान्वयन? कार्यान्वयन नभएपछि त ज्वार भाटा त उठ्छ, ज्वालामुखी त फुट्न थालिसक्यो। त्यो ज्वालामुखीको जोडबल थेग्न सक्छन् त? गफ गरेर मात्र त हुँदैन, होइन?
हजुर,
अब हामीले काम गर्ने भनेको हामी ऐना हौँ, समाजका ऐना हौँ। समाजमा जे देख्छौँ त्यसलाई आफ्नो क्षमता अनुसार हामीले जनता समक्ष क्षमता अनुसार है, कसैले छुच्चै तरिकाले पनि प्रस्तुत भएर छर्लङ्ग बनाउन सक्छन्, कसैले मन्द भाषा प्रयोग गरेर पनि त्यही चिजलाई रिफ्लेक्ट गर्न सक्छन्। हाम्रो काम भनेको समाजमा उब्जिएका घटना परिघटनालाई समाजमै देखाउने हाम्रो कर्म हो।